Subscribe Kendrabindu TV and don't forget to hit bell icon so that you can never miss any update from Kendrabindu. Keep loving and keep supporting. Thank you so much.
लेखक खगेन्द्र सङ्ग्रौलाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई पूर्व राजा ज्ञानेन्द्रसँग तुलना गरेका छन्। सङ्ग्रौलाले ट्वीट मार्फत शान्तिपूर्ण धरना र जुलुस हुँदै आएका स्थानमा भेला हुन निषेध गरिएको प्रति कटाक्ष गर्दै ओलीलाई ज्ञानेन्द्रसँग तुलना गरेका हुन्। लेखक सङ्ग्रौलाले यस्तो निषेधाज्ञालाई हिटलरी निषेधाज्ञा भनेका छन्। ट्वीटमा उनले भनेका छन्, ओली राजमा रत्नपार्क र मण्डलामा पनि जुट्न र बोल्न नपाइने, विमति र विरोध बोल्ने थलो पनि शासकले नै तोक्ने, अनि यसको नाम विधिको शासन। हैट प्रधानमन्त्री ओलीको मतीमा ज्ञानेन्द्रको र गृहमन्त्री रामबहादुरको बोलीमा कमल थापाको झल्को। सुनिसियोस् प्रभु, यस्ता हिटलरी निषेधाज्ञा तोडिन्छ। लेखक खगेन्द्र सङ्ग्रौलाले मात्र होइन, यति बेला सरकारलाई कसैले गाली गर्नु पर्यो भने पनि पूर्व राजा ज्ञानेन्द्रसँग तुलना गर्ने गरिन्छ। अर्कोतिर स्वयं प्रधानमन्त्री र मन्त्रीहरू समेत ज्ञानेन्द्रलाई सल्लाह दिने वा गाली गर्ने कार्यमा छन्। जस्तो केही दिन अघि प्रधानमन्त्री केपी ओलीले पूर्व राजालाई गणतन्त्र दिवस मनाउन अनुरोध गरे।
यसपल्ट भइहाल्यो, अर्कोपल्ट पूर्व राजा ज्ञानेन्द्र शाहजीलाई पनि म सोध्छु, समारोह समितिमा बस्नुहुन्छ कि? उहाँले पनि अब यो अनेक खालका मनसायहरू मनसुबाहरू छोडेर यो समारोह समितिमा बसेर खुसियाली मनाउन आए हुन्छ क्या। यो बेकारको तमासा गरेर पूर्व राजा यताउता केही अर्थ छैन हाम्रो। ल हजुर समारोह यसपल्टलाई भइगयो सोध्नु, अर्कोपल्ट उहाँलाई मै सोध्छु, आउनुहोस् बसौँ समारोह समिति।
अर्को सालको गणतन्त्र दिवसको आयोजक कमिटीमा राख्न आफैले अनुरोध गर्ने भन्दै ओलीले विष्णुको अवतारको भ्रममा नबस्न पूर्व राजालाई सल्लाह पनि दिए।
कस्तो हुन्छ भने मान्छेलाई कहिले कहिले भ्रम पर्छ, मान्छेले उल्क्याएको उल्क्याइ उल्क्याएको उल्क्याइ उल्क्याएका उल्क्याइ विष्णुका अवतार विष्णुका अवतार भन्दा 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 भ्रम पर्छ, हुँ कि क्या हो भन्ने खालको। त्यो उहाँले छोडिदिए हुन्छ, त्यो होइन क्या, त्यो बेकारको कुरा हो।
गएको वर्ष हल्ला चलाइएको थियो, 12 वर्षपछि खोला त फर्कन्छ, ज्ञानेन्द्र कसो नफर्किएलान्, आम निर्वाचन असफल हुने र ज्ञानेन्द्र शाहले पुनः दरबार यात्रा गर्छन् भन्ने हल्ला फैलाइयो। तर गएको वर्षको हल्ला केवल हल्लामै सीमित रह्यो। स्थानीय तहसँगै प्रदेश र संघीय संसदका सबै चुनाव भए। अहिले सबै तहको नेतृत्व निर्वाचित जनप्रतिनिधिले गरेका छन्। राजालाई निषेध नै गर्ने सिद्धान्त बोकेका वामपन्थीले सबै तहमा विजय हासिल गरेका छन्। तर पनि एक अर्कोलाई कमजोर बनाउन राजावादी देख्ने देखाउनेहरूको विचार प्रकट हुन भने छाडेको छैन। नेकपाका शीर्ष नेताहरू काङ्ग्रेसलाई राजावादी देख्छन् भने काङ्ग्रेसका नेताहरू नेकपाका कतिपय नेताहरूलाई अहिले पनि राजावादी भन्न छाडेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष कमल थापा बाहेक राज संस्थाको पक्षमा बोल्ने अरू पार्टी र नेता छैनन्। विभाजित राप्रपालाई पूर्व राजा ज्ञानेन्द्रले मिलाइदिन थालेको चर्चा अहिले पुनः राजनैतिक बजारमा बिकाउ भएको छ। थापाले राप्रपालाई ज्ञानेन्द्रको नभई सिद्धान्तको आधारमा मिल्न थालेको मुख खोलेपछि पुनः ज्ञानेन्द्रको चर्चा सुरु भएको हो। पूर्व राजासँग पटक पटक भेटघाट भए पनि पार्टी एकीकरणको बारेमा छलफल भएको छैन। पूर्व राजा ज्ञानेन्द्रलाई विवादमा तान्दै थापाले भनेका छन्, हामी सिद्धान्तको आधारमा एकीकृत हुन लागेका हौँ। नेकपाका कतिपय नेताहरूले राप्रपाको एकीकरण कंग्रेसलाई बलियो बनाउने रणनीति अनुसार आएको दावी गर्छन्। सैद्धान्तिक रूपमै नेकपाले राजालाई मान्दैन। एक स्थायी कमिटी सदस्य भन्छन्, ज्ञानेन्द्रले राप्रपा मिलाइसकेपछि कंग्रेसमै मिसाउन प्रयत्न गर्छन्।
राजनीतिक भरोसाका लागि ज्ञानेन्द्रले कंग्रेसको साथ खोज्ने ती नेताको दाबी छ। त्यसो त आफू कमजोर हुँदा ज्ञानेन्द्रमाथि दोष थोपार्न नेकपा र कंग्रेस मात्रै होइन, राप्रपा पनि पछि पर्दैन। राप्रपा संसदीय दलको एक वर्ष अघिको बैठकमा पार्टी अध्यक्ष कमल थापाले पार्टीभित्र पूर्व राजा ज्ञानेन्द्र शाहले चलखेल गरेको टिप्पणी गरेका थिए, जसका लागि भन्दै हामी हिँड्यौं उतैबाट पार्टीमाथि यो घात भएको छ। राज संस्था भनेको पूर्व राजा ज्ञानेन्द्र होइन, यसमा हामी सबै प्रष्ट हुनु जरुरी छ। थापाको भनाई उद्धृत गर्दै एक सांसदले भने, राप्रपा विभाजन गर्न सांसदहरूलाई भड्काउन लागेका छन्, यो हामीलाई मान्य छैन। राप्रपाले मान्यताका लागि राज संस्थाको पक्षमा आवाज उठाएको तर कोही व्यक्तिको स्वार्थका लागि होइन भन्दै थापाले पूर्व राजाको आलोचना गरेका थिए। थापाले ज्ञानेन्द्रका सहयोगीहरू सागर तिमिल्सिना, डाक्टर फणिराज पाठक, पशुपति भक्त महर्जनले चलखेल गरेको नामै किटेर आरोप लगाएका थिए। गणतान्त्रिक सरकारलाई राजपाट छोडेर आफ्नै निवास गएका पूर्व राजा धार्मिक भ्रमणमा बढी नै सक्रिय रहने गर्दछन्। भारतका विभिन्न स्थानमा पुगेर धर्मगुरु भेट्ने पूर्व राजा आम मानिसका बीचमा सेलिब्रिटी नै हुन्। उनको नाम जोडेर गरिएका भाषणमा ताली लाग्ने वा आम चासो हुने भएकाले नेताहरू अक्सर ज्ञानेन्द्रको नाम लिने गर्छन्। मिडियाको हिसाबमा पनि उनी बिकाउ पात्र भएकाले राम्रै स्थान पाउन थालेका छन्। ज्ञानेन्द्र नेपालको इतिहासका अन्तिम शाहवंशीय राजा हुन्। यस हिसाबमा हेर्दा उनी आफैमा ऐतिहासिक व्यक्तित्वका रूपमा सक्रिय छन्। पुस्तक प्रकाशकहरू ज्ञानेन्द्रको बायोग्राफी तयार गर्ने सपना देख्छन्, किन पनि भने उनी आजका मितिमा सबैभन्दा धेरै चासो राखिने नेपालीको सूचीमा सबैभन्दा माथि छन्। यस हिसाबमा उनको बायोग्राफी बेस्ट सेलर हुनेमा कुनै शङ्का छैन।
यसपल्ट भइहाल्यो, अर्कोपल्ट पूर्व राजा ज्ञानेन्द्र शाहजीलाई पनि म सोध्छु, समारोह समितिमा बस्नुहुन्छ कि? उहाँले पनि अब यो अनेक खालका मनसायहरू मनसुबाहरू छोडेर यो समारोह समितिमा बसेर खुसियाली मनाउन आए हुन्छ क्या। यो बेकारको तमासा गरेर पूर्व राजा यताउता केही अर्थ छैन आउँदा। ल समारोह यसपल्टलाई भयो सोध्नु, अर्कोपल्ट उहाँलाई मै सोध्छु, आउनुहोस् बसौँ समारोह समिति। कस्तो हुन्छ भने मान्छेलाई कहिले कहिले भ्रम पर्छ, मान्छेले उल्क्याएको उल्क्याइ उल्क्याएको उल्क्याइ उल्क्याएका उल्क्याइ विष्णुका अवतार विष्णुका अवतार भन्दा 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 भ्रम पर्छ, हुँ कि क्या हो भन्ने खालको। त्यो उहाँले छोडिदिए हुन्छ, त्यो होइन क्या, त्यो बेकारको कुरा हो।
साथीहरूको लागि यो हात सलाम, दुश्मनको लागि यो हात फलाम। तपाईँहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन। लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला।